Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। जेसेवा.com मा हामीले विशेष गरेर ज्योतिषशास्त्र, वास्तुशास्त्र, उपचार पद्धति, तपाईहरुको जीवनमा उपयोगी अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुन्छौँ ताकि तपाईको जीवनलाई परिवर्तन गरोस्, लामो समयदेखिको अशान्तता हटेर जाओस्, व्यापारमा वृद्धि होस्, वैदेशिक यात्राका कामहरू नरोकिउन्, पुनर्विवाह गर्नुपर्ने अवस्था नआओस्, माया प्रेममा हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड प्रेम गर्दै हुनुहुन्छ, लभमा हुनुहुन्छ, यो कुरामा पनि समस्या नआओस्। तपाईको अत्यन्तै राम्रो सम्बन्ध, समभावको सम्बन्ध परिवारसँग, आफन्तसँग, छरछिमेकीसँग, इष्टमित्रसँग बनोस्। तपाईमा भएको रिस, क्रोध, लोभ ती सबै कुरा त्याग्न सक्ने सामर्थ्य ग्रहले प्रदान गरून्। यो अभिप्रायका साथ हामीले यो युट्युब च्यानलमा विगत केही समयदेखि कुराकानी गर्दै आइरहेका छौँ। यहाँ लाग्न सक्छ एउटा राशि भएको व्यक्तिलाई एउटा भिडियोमा राम्रो भन्नुहुन्छ, फेरि त्यही राशि भएको व्यक्तिलाई अर्को भिडियोमा अर्कै कुरा भन्नुहुन्छ भन्ने प्रश्न सबैको मनमा आएको हुनसक्छ। यसको आज म उत्तर दिने यहाँ प्रयास गर्दछु। जम्मा हामीसँग 9वटा ग्रह, 27वटा नक्षत्र, 12वटा राशि, 12वटा भाव, यिनै चिजको मिश्रण हो ज्योतिषशास्त्र। सूर्यले, बुधले, शुक्रले हाराहारी एक महिनामा एक राशिको परिवर्तन गर्दछन्। त्यस आधारमा सूर्यको अनुसार तपाईको गोचरीय फल बताउँदा जस्तो मेष राशि भएको व्यक्तिको लागि फागुन महिना अत्यन्तै शुभ हुन सक्छ। किन? गोचरको भ्रमणमा सूर्य एकादश भावमा पुगेको हुन्छ। तर अर्को कुनै ग्रह त्यहाँ गइदियो भने अशुभ फल पनि हुन सक्छ। फेरि चन्द्रमाको भ्रमण पनि त्यही हिसाबले हुन्छ। मङ्गल एक राशिमा 45 दिन बस्छन्। एक राशिमा 45 दिन मङ्गलको भ्रमण रहँदा सप्तम भावमा बस्यो भने खराब हुन सक्छ। मेष राशिको लागि सप्तम भाव, वृष राशिको लागि छैटौँ भाव हुन सक्छ। त्यस आधारमा ग्रह पछिको फलादेश हुँदाखेरि चाहिँ हामी अलिकति नमिलेको हो कि भन्ने हामीलाई लागेको। ला एउटा भिडियोमा हेऱ्यो एउटा फलादेश छ, अर्को भिडियोमा अर्कै फलादेश छ। तर एउटा कुरा ध्रुव सत्य कुरा के हो भने शुक्रको भिडियो हामीले यहाँ बनाउन खोजिरहेका छौँ। गोचरमा आउने फागुन महिनाको 16 गतेबाट शुक्रले राशि परिवर्तन गर्दै हुनुहुन्छ। शुक्रले राशि परिवर्तन गर्दा 8वटा राशिलाई हुँदैछ फलिफाप भन्ने कुरा हामीले भनिरहँदाखेरि त्यो शुक्र ग्रहसँग सम्बन्ध राख्ने मात्रै कुरा हो। यदि तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रहको दशा छ, शुक्रको दशा आउनेवाला छ, शुक्रबाट प्रभावित हुनुहुन्छ भने तपाईँहरूको लागि यो विशेष हुन सक्छ। शुक्र राम्रो स्थानमा पुग्दा तपाईँको जीवनमा कुनै डिबी, चिट्ठा, लटरी, उन्नति, प्रगति त्यो खालको सङ्केत चाहिँ ग्रहले गर्छै गर्छ। आज मैले शुक्र परिवर्तनसँगै 8वटा राशि हुँदैछन् भाग्यमानी र उनीहरूले प्राप्त गर्दैछन् राजयोग भनेर यसरी भनिरहँदा ती 8वटा राशिलाई मात्रै राम्रो हुन्छ। यो जबरजस्त मैले आज तपाईँलाई यो कुरा बुझाउन खोजेँ। फेरि बुधले राशि परिवर्तन गर्दछन्, बृहस्पतिले राशि परिवर्तन गर्दछन्, शनिले राशि परिवर्तन गर्दछन्। सबै ग्रहको राशि परिवर्तन हुन्छ, छुट्टा छुट्टै फलादेश हुन्छ, छुट्टा छुट्टै त्यसको परिभाषा हुन्छ। आज मैले चाहिँ शुक्रको मात्रै यहाँ कुरा गर्दछु र जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि हामी यसरी नै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ जानकारीहरू तपाईहरुलाई दिन सकौँ, तपाईको जीवनमा सकारात्मक ऊर्जा भर्न सकौँ, तपाईको मनमा एक किसिमको कौतूहलता छ, आवेग छ, ती सारा चिजको समाधान हामीले गर्न सकौँ भन्ने हाम्रो अभिप्राय हो। त्यस आधारमा हामीले यो भिडियो तपाईहरुसँग लिएर आइरहेका छौँ। गोचरीय भ्रमणमा शुक्रको प्रभाव अति नै महत्त्वपूर्ण मानिन्छ। शुक्र ग्रह विशेष गरेर फिल्म लाइनसँग सम्बन्ध राख्ने ग्रह हो। मेष राशिमा शुक्र रहँदाखेरि शुक्रको दशा, महादशा, अन्तर्दशा शुक्र प्रभावित व्यक्तिहरू सौन्दर्यसँग प्रभाव राख्ने, फिल्म लाइनसँग सम्बन्ध राख्ने, डिस्को, डान्स बार, विलासिताका सामानहरू, विलासी वस्तुहरू, यस्तो चिजसँग शुक्रले सम्बन्ध राख्छ। यदि तपाईँको राशि मेष हो भने शुक्र तपाईँको अहिले शिरमा भ्रमण गर्दैछ। शुक्र शिरमा भ्रमण गर्ने बित्तिकै सौन्दर्यताको वृद्धि हुन्छ, मनका इच्छा चाहनाहरू परिपूर्ति हुन्छन्, अशान्तता हटेर जान्छ, मित्र मिलनको योग बन्दछ, रमाइलो यात्रा भ्रमण, त्यसमा पनि तपाईँको दिमाग जाने अवस्था देखिएको छ। यदि तपाईँको राशि मेष हो भने है। अब वृष राशि हुने व्यक्तिको लागि के हुन्छ गोचरी भ्रमण, त्यो कुराको जानकारी पनि तपाईँलाई म यहाँ गराउँछु। वृष राशि हुने व्यक्तिको लागि शुक्र 12औं भावमा भ्रमण गर्छन् केही समय। शुक्र 12औं भावमा भ्रमण गर्दाखेरि यात्राको योग बन्छ, आर्थिक उन्नति प्रगतिको योग बन्छ। तपाईँ नयाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने घुम्ने खालको योग, कुनै लामो यात्राको योग, लामो समयदेखि रोकिएका ती तमाम कामहरू अब बन्ने खालको समय आएको छ। अब समय टाढा छैन, आइसक्यो, त्यही भएर तपाईँले आत्तिनु पर्दैन, यो केही समय रहन्छ। शुक्र परिवर्तन सँगसँगै तपाईँको भाग्य पनि खुल्नेवाला छ। यो कुराको जानकारी वृष राशि हुने व्यक्तिको लागि मैले गराएँ। अब म अर्को राशिको बारेमा जानकारी गराउँछु, जसको राशि हो सिंह। वृष राशिको लागि राम्रो छ भने मिथुन र कर्कट राशिको लागि मेष राशिमा शुक्र जाँदा त्यति राम्रो मानिँदैन। त्योभन्दा पछि गएर सिंह राशि, सिंह राशि हुने व्यक्तिको लागि कस्तो छ त शुक्र परिवर्तन, त्यसका बारेमा तपाईलाई केही कुरा भन्नेछु। सिंह राशि हुने व्यक्तिहरूको लागि शुक्रको भ्रमण भाग्यस्थानबाट रहनेछ। भाग्यस्थानमा शुक्रको भ्रमण रहँदा भाग्यको उदय, कुनै चिट्ठाहरू, कुनै लटरीहरू, कुनै अनावश्यक अनएक्सपेक्टेड कुनै यात्राहरू, कुनै भिसाको ट्राई गर्नुभएको छ, लामो समयदेखि भइरहेको छैन, यो समयमा रहन सक्छ, यो समयमा बन्न सक्छ, यो समयमा उन्नति प्रगति हुन सक्छ। यो समयमा धेरै लामो समयदेखि रोकिएका कामहरू तपाईँको फेरि पनि बन्ने खालको टाइम आएको छ। जबरजस्त यो समयमा तपाईँलाई सफलता प्राप्त हुनेछ। जबरजस्त यो समय तपाईँको जीवनको सबैभन्दा बढी उपयोगी समयका रूपमा तपाईँले चिन्न सक्नुहुन्छ, जो शुक्रबाट प्रभावित हुनुहुन्छ। तपाईँहरूको जीवनमा एक खालको लाभको समय सुरु भएको छ भनेर भन्दाखेरि अत्युक्ति हुँदैन जस्तो लाग्छ मलाई। समय राम्रो छ। जसको राशि कन्या हो, आठौँ भावमा शुक्रको भ्रमण रहँदाखेरि धन सम्पत्तिको वृद्धि, आर्थिक पक्षमा सुधार, मनमा सकारात्मक कुराको चिन्तन, लामो समयदेखि पैतृक सम्पत्तिको अभाव छ, कुनै लाखौँ रुपियाँ तपाईँको डुबेको छ, फसेको छ, त्यो कुरा पनि तपाईँको आउनेछ। सुन चाँदी हिरा मोती कुनै कुरा जोड्न खोज्दै हुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुनेवाला छ, त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नु हुनेवाला छ। जसको राशि तुला र वृश्चिक छ, तपाईँहरूको लागि यो शुक्र परिवर्तन खासै राम्रो मान्न सकिँदैन। त्योभन्दा पछि गएपछि म अर्को राशिको कुरा गर्छु, धनुराशि। धनुराशिको लागि शुक्र पञ्चम स्थानमा पढाइको लागि राम्रो हुनेछ। पढाइमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँलाई कुनै पनि दशाले यहाँ छुनेवाला छैन। शुक्र त्यति पावरफुल भएर तपाईँको विद्या स्थानमा आएको छ। सन्तानको उन्नति, सन्तानको माङ्गलिक कार्य, सन्तानको सुख, लामो समयदेखि रोकिएका कामहरू, तपाईँको गर्भ बसिरहेको छैन, सन्तानको लागि समस्या भइरहेको छ, यो समय बढी उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। जसको राशि धनु हो, तपाईहरुको लागि एकदमै राम्रो समय आएको छ। त्योभन्दा अर्को राशि हो मकर। मकर राशिको लागि वाहनको सुख, आमाको सुख, पारिवारिक सुख, कुनै जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ त्यहाँ तपाईलाई लाभ हुनेछ। गाडी वाहन चेन्ज गर्न खोज्दै हुनुहुन्छ, जागिर परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ जबरजस्त लाभ प्राप्त हुनेवाला छ। त्यसै गरी यो मैले मकर राशिको बारेमा कुरा गरेँ। अब म अर्को राशिको बारेमा कुरा गर्छु, कुम्भ राशि। कुम्भ राशिको लागि पराक्रम बढ्नेछ, आँट साहस धैर्यताले काम गर्नेछ, आफन्त पनि तपाईसँग नजिक हुन खोज्नेछन्, पार्टनरसिपमा पनि काम गर्दै हुन्छ, त्यहाँ पनि राम्रो हुनेछ। कुनै ठुलो एक्सिडेन्ट चोटपटकको भयबाट तपाईँ सतर्क रहन सक्नुहुन्छ यो समयमा। तपाईको लागि पनि शुक्र परिवर्तन अत्यन्तै राम्रो छ र यो समय पनि तपाईको हितमा रहनेछ। जसको राशि हो मीन, तपाईको लागि त सबैभन्दा उपयुक्त समय छ। धनको सञ्चय हुनेछ, अनावश्यक खर्चहरू बच्नेछन्, लामो समयदेखिको अभावको पूर्ति हुनेछ, बोलीको प्रभाव पनि बढेर जानेछ। आफूले जे कुरा बोल्यो त्यो कुरा समयले यहाँ पुर्याउनेछ। आर्थिक पक्ष पनि तपाईलाई राम्रो बन्नेछ र तपाईको जीवनले अबको समयमा हरेक हिसाब किताबले सफलताको समय छ। विवाह भइरहेको छैन, विवाहमा समस्या छ, विवाह हुनेवाला छ। काममा समस्या छ, काम हुनेवाला छ। आर्थिक अभाव छ, त्यहाँ सफलता प्राप्त गर्नुहुनेछ। हरेक हिसाबले तपाईको समय अब खुलेको छ। त्यस आधारमा शुक्र परिवर्तन तपाईको लागि कारक छ। जेसेवाको युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.